नमस्कार। आख्यानमा द्वन्द्व र दर्शन विषयको यो सत्रमा यहाँहरू तिनजनालाई र तपाईँहरू सम्पूर्णमा स्वागत छ। आख्यानमा द्वन्द्व र दर्शन यो विषय एकदमै व्यापक छ, गम्भीर छ। दर्शनको कुरा गर्ने हो भने अहिले हाम्रो यो 45 मिनट 1 घन्टाको समयले पुग्दै पुग्दैन, एकदमै छुन पनि सकिँदैन। दर्शनको गहिराइमा जाने त कुरै छैन, होइन, डुब्ने त कुरै छैन। द्वन्द्वकै कुरा गर्ने हो भनेदेखि हामीले नि हाम्रै जीवनकालमा कस्ता कस्ता द्वन्द्वहरू, होइन, सामाजिक द्वन्द्व मात्रै नभएर हाम्रा व्यक्तिका आन्तरिक द्वन्द्वहरू पनि कति धेरै हामी झेलिरहेका छौँ। यो विषयमा कुरा गर्नलाई अलिकति गाह्रै छ, तर मैले चाहिँ अलिकति सहज बनाउनको लागि हाम्रा तिनजना वक्ताहरूको अलिकति अगाडिको अथवा चाहिँ उहाँहरूको सबैभन्दा पछाडिका तिनवटा कृति आख्यानमा चाहिँ हाम्रो शैलेन्द्रजीको अर्हत, अमलाजीको आलय र हाम्रो ओमजीको हटारू, यो तिनवटा कृतिलाई चाहिँ मैले यो विषयमा चाहिँ अलिकति प्रवेश गराउन खोजिरहेकी छु। त्यसो हुँदाखेरि हाम्रो समय लिएर हाम्रो सेसनमा अलिकति थोरै कुरा गर्न सकिन्छ होला जस्तो लागेको छ। तिनैजना वक्ताहरूलाई चाहिँ मैले यसै गरेर प्रश्न सोध्ने गरेको छु र उहाँहरू तिनजनाको बारेमा चाहिँ म उहाँहरूको परिचय, अहिले लेखकको परिचयमा हुनुहुन्छ, त्यसैले उहाँहरूको भनौँ न परिचय व्यक्तिगत विवरण चाहिँ दिन चाहन्न। उहाँहरू तिनैजना लेखक हो, त्यसैले गर्दाखेरि म सेसनलाई नै अगाडि बढाउन सकेँ भने तिनजना वक्ताहरूले अलिक धेरै बेर बोल्न सक्नुहुन्छ भन्ने लोभ पनि हो मेरो। त्यसैले म अब प्रश्नतिरै लाग्न चाहन्छु। तिनजना उपन्यासकारहरू, अहिले हामी आख्यानको कुरा गर्दैछौँ, तपाईँहरू तिनजनाको आख्यानको अथवा उपन्यासको कुरा गर्दाखेरि अर्हत यो एउटा बुद्ध दर्शनमा आधारित उपन्यास हो र अमलाजीले लेख्नु भएको आलय यो 76 सालमा प्रकाशित भएको यो उपन्यास हो। यो हाम्रो जनयुद्धको कुरामा जनयुद्धलाई चाहिँ पीडितको पक्षबाट, पीडितको दृष्टिकोणबाट चाहिँ कथानक अगाडि बढेको उपन्यास हो र हटारू यो दैलेखको तत्कालीन समाजमा भएका द्वन्द्वहरू, त्यहाँ भएका सांस्कृतिक द्वन्द्व, सामाजिक द्वन्द्वहरू, आन्तरिक द्वन्द्वहरूको कुराहरू छन्। त्यसैले गर्दाखेरि अहिलेको हाम्रो यो सेसनमा पनि तिनजना वक्ताहरू उपयुक्त हुनुहुन्छ जस्तो लागेको छ। अब हामी चाहिँ प्रश्नतिरै लागौँ जस्तो लाग्यो। म पहिलो प्रश्न तपाईँबाटै जान चाहन्छु। अहिलेको समयमा हेर्दाखेरि यो एउटा अलि अगाडिदेखि नै हेर्दाखेरि चाहिँ म आफू पनि आख्यानकार भएको नाताले समसामयिक विषय अथवा चाहिँ सामाजिक यथार्थवादलाई उधिन्नमा हामी लेखकहरू एकदमै तत्परताका साथ लागेका छौँ जस्तो लागेको छ मलाई। र धेरैजसो अहिले आएका धेरैजसो र आख्यानको एउटा बाढी पनि छ, अहिले आएका धेरै कृतिहरूमा चाहिँ सामाजिक यथार्थवाद नै बगेको अवस्था हो। र यस्तो समयमा चाहिँ शैलेन्द्रजीले योभन्दा अगाडि पनि निर्वेद भनेर चाहिँ वेदान्त दर्शनमा आधारित एउटा दार्शनिक पुस्तक ल्याइसक्नु भएको छ र अहिले भर्खरै तत्कालै केही महिना मात्रै भयो उहाँको चाहिँ अर्हत बुद्ध दर्शनमा आधारित उपन्यास आएको छ। त्यसैले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने सबैजना चाहिँ एउटा सामाजिक यथार्थवादलाई उधिनिरहेको बेलामा तपाईँ चाहिँ यो बुद्ध दर्शन, तपाईँको त्यो पछाडिको कृति चाहिँ बुद्ध दर्शन, त्यसरी त अध्यात्मवादतिर चाहिँ कसरी तपाईँ आकृष्ट हुनुभयो अलिकति बताइदिनुहोस् न।
धन्यवाद। यो यति भेग विषयमा म यहाँ मञ्चमा बसेर बोलिरहेको छु। मलाई थाहा छ मबाट धेरै कमजोरीहरू हुनेछन्। म दर्शनको एकदमै प्रारम्भिक सिकारु हुँ, विद्यार्थी हुँ। त्यसकारण जे जति गल्ती हुन्छ अग्रिम माफी माग्छु। हाम्रो यो अध्ययन परम्परा एकदमै समृद्धशाली छ। म थोरै दर्शन कुरा यहाँ मैले मेरो यो विषय म कसरी यो छाने भन्नलाई थोरै दर्शन जोड्दैछु। खासमा दर्शन भनेको विचारै हो। अब कुनै समृद्ध विचारलाई लिएर लेख्ने कि आफूले कुनै दर्शनको निर्माण गर्ने भन्ने पनि त्यो विषय रहला। गौतम बुद्धले आफै बुद्ध दर्शनको चाहिँ अब उहाँले त चाहिँ ओभरअल सबै चाहिँ त्यो विकास हुँदै हुँदै धेरैजना मान्छेको त्यसमा भूमिका पनि रह्यो होला, तर आरम्भ त उहाँले गर्नुभएको थियो। अब हाम्रो यो दर्शन परम्परालाई मैले अलिकति नजिकबाट बुझेँ, थोरै छोएँ। म जब युनिभर्सिटीमा एमफिल पढ्दै थिएँ, अनि मलाई के लाग्यो भने म लेख्दैछु, बिहान +2 पनि पढाउँदैछु। हामी नयाँ पुस्तालाई नेपाली पढिनस्, नेपाली पढ्न जानिनस् भनेर गाली गरिराखेका हुन्छौँ, आरोप लगाइरहेका हुन्छौँ। अनि हामी आफै चाहिँ त्यो एकदम सतही ज्ञान, सतही कुरा लिएर हिँडिराखेका हुन्छौँ भन्ने जस्तो लाग्यो मलाई। त्यसपछि मैले यो निर्वेद लेख्ने बेलामा मैले यो वेदान्त दर्शनमा आधारित उपन्यास लेख्छु भनेर यो त्यो प्रारम्भिक खाका तय गरेर त्यो वेदान्त दर्शन पढेर अनि म यसमा लेख्छु यो किताब, यसरी सुरु गरेको पनि थिइनँ। त्यो दर्शन त त्यो पाठ्यक्रममा थियो, पढियो। मलाई म कस्तो किताब पढ्न चाहनिरहेछु भने सबैले लेखिराखेको उस्तै उस्तै ढाँचाको किताब त लेखि नै रहनु भएको छ, मैले किन लेख्नु? त्यसमा एउटा थप लेखक शैलेन्द्र अधिकारी भनेर जोडिनुपर्ने मलाई त्यस्तो कुनै मोह पनि भएन, किनभने त्यो मोहका लागि मैले एक दुईवटा किताब अलरेडी नै निकालिसकेको छु, जहाँ चाहिँ मलाई पहिलोचोटि साथीहरूले गाली गर्नुहुन्छ, सत्य कुरा बोल्नु पऱ्यो, गजल सङ्ग्रह निकाल्दाखेरि चाहिँ अब किताबमा आयो, प्रिन्टमा आयो, म मेरो किताब आयो, मैले 5जना मान्छेलाई दिन पनि पाएँ। मसँग त्यो प्रारम्भिक मोह थियो पनि, अब अहिले चाहिँ मैले अर्हत प्राप्त गरिसकेँ भन्न खोजेको चाहिँ होइन। तर मैले निर्वेद लेख्ने बेलामा चाहिँ म कस्तो उपन्यास लेख्छु भने जुन म पढ्न चाहन्छु तर मैले नेपालीमा पढ्न पाइरहेको छैन भनेर मैले चाहिँ त्यो पशुपतिमा आएका जोगीहरूसँग, त्यो शिवरात्रिमा आएका जोगीहरूसँग सङ्गत गर्दै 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 गएर त्यो 2 वर्ष चाहिँ मैले पशुपतिमा आएका जोगीहरूसँग सङ्गत गरेँ, नत्र भने त्यहाँ राम मन्दिर जाने, बेलुका 4 बजीतिर जाने, तिनी जोगीहरूसँग बस्ने। म एउटा जोगी, कोही मान्छे किन जोगी बन्छ भन्ने कुरालाई त्यो म उपन्यासमा लेखिरहेको थिएँ। अब त्यो जोगी उनीहरू जसरी जोगी भने त्यसको वैचारिक आधार त वेदान्त दर्शन थियो, किनभने त्यो वेदान्त दर्शनको विचार उपनिषद थियो। भनेपछि कोही मान्छे चाहिँ त्यो बेला मलाई एउटा गजब के लागेको थियो भने जोगी चाहिँ 3 किसिमले बन्छन्, दबावले, अभावले र स्वभावले भनेर मलाई एकजना त्यहाँ आउनुभएको जोगीले भन्नुभयो, मलाई गजब लाग्यो। अब यसपछि अब यो अर्हत मैले किन लेखेँ, अब अथवा दर्शन सबै मान्छे समसामयिक लेखिरहेछन्, म दर्शनतिर किन? अब यसमा पनि यही हो कि अब सबैले लेखिरहनु भएको छ वर्तमान समयको विषय। अब म 2500 वर्ष अगाडि गइरहेको छु, किनभने 2500 वर्ष अगाडि कोही जानु भएन, म गइदिएँ, यति मात्रै हो। र मैले यो अर्हतमा चाहिँ एकदमै नवीन विषय उठान गरेको पनि होइन। मैले धेरै पटक यो अर्हत सम्बन्धी के भनेको छु भने मैले चाहिँ यो बुद्धलाई आफै वक्ता बनाएर बुद्धको कथा मैले अर्हतमा लेखेको छु। त्यसो हुँदाखेरि यो स्वाभाविक बुद्ध आफै वाचक भएर आफ्नो जीवनलाई 90 दिनमा बुद्धले आफ्नो जीवनलाई फ्ल्यासब्याकमा हेर्नुभएको स्टोरी हो अर्हत। त्यस कारणले स्वाभाविक रूपमा यो बुद्धिज्म त यसमा आउने नै भयो। तर मैले म बुद्धिज्ममा चाहिँ उपन्यास लेख्छु भन्ने हिसाबले भन्दा नि मलाई चाहिँ नेपाली समाजले बुद्ध बुझेनन् भन्ने अभिप्रायबाट प्रेरित भएर मैले यो अर्हत उपन्यासको खाका तयार गरेको थिएँ। मेरो अलिक ढिला भयो जस्तो लाग्यो।
धन्यवाद। मिल्यो मिल्यो, एकदम मिल्यो। तपाईँले चाहिँ बुद्ध दर्शनमा आधारित किताबहरू ल्याउनु भयो होइन। यही वर्ष जस्तो लाग्छ 3-4वटा किताबमा चाहिँ बुद्धको बारेमा चाहिँ लेखिएका, जस्तै चितवनको एकजना, मैले नाम बिर्सेँ, एकजना साथीले ल्याउनु भएको छ होइन।
सृजन अविरल हो कि जस्तो लाग्छ।
हजुर। अनि अर्को हाम्रो तपाईँको सँगसँगै अर्को एउटा किताब पनि आएको छ र हाम्रो सरस्वती प्रतीक्षाजीले पनि थोरै बुद्ध दर्शनलाई त्यसमा समाहित गर्नुभएको छ होइन। यसरी आउनु एकदमै राम्रो हो, दर्शनतिर पनि फर्किनु एकदमै राम्रो हो। अमलाजी, तपाईँ अलिक टाढाबाट आउनु भएको होइन, तपाईँको गजल हामी सबैले प्रायः सुनेका छौँ होला र तपाईँलाई गजलकार भनेर तारिफ गर्ने यहाँ अघि पनि यहाँ कुरा भएको थियो, तपाईँलाई चाहिँ गजलकारको रूपमै हामीले चाहिँ धेरै सुनेका हौँ। पछिल्लो चरणमा तपाईँले 81 आलय भनेर चाहिँ एउटा उपन्यास लिएर आउनुभयो, त्यो उपन्यास पनि तपाईँका गजल जस्तै मिठो भएर चाहिँ हामीले स्वाद मानी मानी त्यो उपन्यासलाई हामीले चाहिँ रसस्वादन गऱ्यौँ। तपाईँ अलिकति काठमाडौँभन्दा थोरै बाहिर हुनुहुन्छ होइन, तपाईँले ल्याएको त्यो तपाईँको अर्को कुरा चाहिँ मैले अघिदेखि भन्न मन लागिरहेको थियो, तपाईँलाई भेटेको थिइनँ। यो अप्रतिको तपाईँको मोह चाहिँ एकदमै गजब लाग्छ मलाई। तपाईँका कृतिहरू पनि आलय होइन, आलयभन्दा अगाडिका चाहिँ आश्रम, आगो, अमला, यस्तै यस्तै आरण, यस्तै यस्तै छन् होइन। यो गजब लाग्छ तपाईँलाई। यस पछाडि पनि तपाईँले सायद अ नै ल्याउनुहुन्छ होला। तपाईँलाई म अहिले चाहिँ सोध्न चाहन्छु तपाईँको आलय उपन्यासको बारेमा। 10 वर्षे जनयुद्ध काल पछाडि तपाईँको 76मा होला सायद यो उपन्यास प्रकाशित भएको, त्यो 10 वर्षे जनयुद्ध कालमा चाहिँ एउटा पीडितको आफ्नो दृष्टिकोणलाई चाहिँ यो उपन्यासको कथानक बनाएर चाहिँ अगाडि बढाउनु भएको छ होइन। यो कथालाई चाहिँ भनेको छ त्यो पीडितको एकजना माला भन्ने पात्रले, र त्यो 10 वर्ष जनयुद्धलाई चाहिँ त्यो पीडितले कसरी चाहिँ अभिव्यक्त गरेको छ अथवा चाहिँ पीडितको पक्षबाट चाहिँ कसरी अभिव्यक्त भएको छ, एकदमै सुन्दर ढङ्गले तपाईँले ल्याउनु भएको छ होइन। तपाईँ त एकदमै तपाईँको उपन्यास चाहिँ यति मौलिक छ कि अहिले पछाडि म कुरा गर्छु। यस्तो विषयहरू चाहिँ तपाईँसँग धेरै पनि थियो होला नि होइन। त्यो ठाउँमा चाहिँ तपाईँ आफ्नै ग्रामीण सुन्दरतालाई कति धेरै चाहिँ ग्राम्य भाषाहरू प्रयोग गर्नुहुन्छ। तपाईँलाई मैले सोध्न चाहेको चाहिँ तपाईँले यही विषयलाई चाहिँ रोज्नुको कारण केही थियो कि?
धन्यवाद। म गजल लेखिरहने मान्छे, तपाईँले भन्नुभयो म गजल लेख्दिनँ, राज्यले दृष्टि नपुर्याएका दृश्य लेख्छु गजल भनेर। र यो समयको गति सँगसँगै छोडिएका जुन पैतालाहरू छन् म तिनीहरूलाई डोर्याउँदै हिँड्छु गजल भनेर, र रुचाइदिनुहुन्छ कतिजनाले, म त्यसमा खुसी हुन्छु। म सबभन्दा बेसी चाहिँ जो कुराहरू स्पष्ट देखिएका छैनन्, बुझिएका छैनन्, स्कुल जान नपाएका नानीहरूका म ज्ञानका कुरा लेख्छु। के ज्ञान बुझ्यो होला नि त स्कुलै नटेकेका नानीहरूले भनेपछि म यो समाजको सबैभन्दा भुइँको मान्छेका कुरा लेख्छु। अनि गजल लेख्दाखेरि म एउटा शेर लेखिसकेपछि म लेखक हुँ भन्ने कुरा बिर्सिन्छु र म आफूलाई पाठक बनाउँछु। अनि दुई तिनचोटि चार पाँचचोटि मैले त्यो शेरलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै मनन गर्छु। अनि मलाई त्यो लाग्नुपर्छ यो समाजको कुनै पनि एउटा चित्र आँखामा झलझली आयो, एउटा कथा पढेको महसुस चाहिँ भयो है भन्ने मलाई लाग्नुपर्छ। त्यो नलागुन्जेलसम्म म त्यसमा चकचक गरिरहन्छु। यस्तो भएको हुनाले म गैर मुसलसल भनिन्छ, फरक फरक विषयमा म फरक फरक कथाहरू लेखिरहन्छु। चर्चित हुनुपर्ने लोभले म लेख्दिनँ कि कसैले पनि नदेखेका नछोएका कुराहरू यसो पुर्याउँ न त भनेर, होइन, आम मान्छेहरूसम्म पुर्याउँ भनेर औसत हुन नसकेका कतिपय कुराहरू चाहिँ म औसतमा सतहमा ल्याउने हिसाबले लेख्छु। यसै सन्दर्भमा लेख्दै जाँदा मैले एउटा शेर लेखेँ, सुनाउनै पर्ने समाचार बाँकी छ, बेपत्ता श्रीमानको इन्तजार बाँकी छ।
म तपाईँलाई अलिकति आलयतिर चाहिँ डोर्याउन चाहन्छु।
ठिक छ, म मूलधारमा आउँदैछु। मैले यो शेर लेखिसकेपछि मैले यसलाई अलिबार पाठक भएर पढेँ। मैले यसमा अलि धेरै कुरा ल्याउनु पर्ने थियो। मैले यही शेर मार्फत मैले के कुरा पनि दिन चाहँदै थिएँ भने यो हाम्रो समाजमा नारी र पुरुष बिचको एउटा सम्बन्ध हुन्छ, यसले सृष्टि सञ्चालन हुन्छ होइन। विवाह नामको जुन एउटा नियम छ नि, त्यो नियम भइसकेपछि त्यो नियममा पुगेपछि दुईजना मान्छेहरू बाँधिन्छन् त्यो स्वतः रूपमा। यसमा चाहिँ पुरुषको पक्षबाट हेर्दाखेरि अलिक कम जस्तो लाग्छ क्या त्यो विषयवस्तु चाहिँ के हुन्छ भने बिहे गर्दाखेरि पुरुषसँग आफ्नो घर परिवार सबै यथा यथा रहेर श्रीमती नामको मान्छे मात्रै उसँग जोडिन आएको हुन्छ। त्यो भएर अलि त्यो कम भार परेको हो कि मैले महसुस गर्दा होइन। यही कुरालाई श्रीमतीको तर्फबाट हेर्दा चाहिँ उसले आफ्नो घर थर आफ्नो एक प्रकारको जिन्दगी जोबाट ऊ बगिराखेको थियो त्यो स्वाट्टै छोडेर श्रीमान नामको खोलोबाट उसको नयाँ जिन्दगी बग्न सुरु गर्छ होइन त। अनि यो भइसक्दाखेरि अनि त्यो चाहिँ त्यो मान्छे चाहिँ श्रीमती चाहिँ त्यो सबैभन्दा नजिकको मान्छे उसको श्रीमान हुन्छ। अनि त्यो श्रीमानको बिछोडको अवस्थालाई मैले कल्पना गरेको छु कि यहाँ। अनि त्यो बिछोडको अवस्था चाहिँ कुन कुन समयमा हुन्छ त भन्दा श्रीमान जागिर खान गएको हुनसक्छ, केही समयको लागि एउटा बिछोड हो। अर्को चाहिँ मन नमिलेर छुट्टा छुट्टै बसेको पनि हुनसक्छ, त्यो पनि बिछोड हो। अर्को कुरा कालगति अथवा दुर्गति, श्रीमानको मृत्यु हुनसक्छ, त्यो एउटा बिछोड हो। त्यसमा केही प्रक्रियाहरू छन्, सद्गतिको कुराहरू छन्, उसको आत्माको शान्तिको लागि गर्ने केही कुराहरू छन्। र सबैभन्दा जटिल अवस्था के छ भने उसको जसको श्रीमान चाहिँ हराउँछ, आउँछ कि आउँदैन, अहिले आउँछ कि भरे आउँछ, उसको त्यो ठेगानै छैन, बेठेगान छ, ज्ञातै छैन, अज्ञात छ होइन। त्यो चाहिँ मर्यो कि जिउँदैछ, आउँछ कि आउँदैन भनेर त्यो अवस्थामा मनमा अनेक खिचडी पकाएर अर्काको घरमा त्यो कतिपय कुराहरू कसलाई भनौँ, समाजलाई भन्ने कि त्यो समाचार न समाजलाई सुनाउने न श्रीमानलाई सुनाउने, त्यो अवस्थामा पाकेर बसेको एउटा नारी मानसिकतालाई चाहिँ मैले त्यो शेरमा हाल्छु भनेको थिएँ।
त्यो नपुगिसकेपछि अब म यो गजलको यो यसले मात्रै भएन, गजलको पनि त आफ्नो कुलो छ, त्यो भत्किन दिनु भएन। त्यसमा यो कुरा नअटाइसकेपछि म अलिकति फैलिन चाहेँ। अनि फैलिएर अलिकति व्यापक भएर जानु पर्यो भन्दा म यसको विकल्पको खोजी गर्न थालेँ। अनि यो खोजी गर्दै जाँदा म आख्यानमा गएँ, आख्यानको पनि म उपन्यासमा पुगेँ। अनि जब बेपत्ता श्रीमानको श्रीमतीको कथा लेख्ने कुरा भइसकेपछि त कथा गयो युद्धमा जोडियो। अनि त्यसरी मैले 10 वर्ष युद्धलाई चाहिँ पृष्ठभूमि बनाएर तर केन्द्रमा चाहिँ बेपत्ता भएको लोग्नेको एउटा श्रीमतीलाई राखेर उसको जिन्दगीको उहापोह चाहिँ पोख्न खोजेको। धन्यवाद।
एकदमै धन्यवाद। गजलको शेरमा वास्तवमै अटाउँदैन, उपन्यासको कथानक एकदमै, उपन्यास भनेको एकदमै बृहत आयाममा फैलिएको हुन्छ। हाम्रो ओमजीलाई तपाईँले दैलेखी समाजलाई अलिक अगाडिको भनौँ न, दैलेखी समाजलाई चाहिँ एकदमै राम्रोसँग चित्रण गर्नुभएको छ र त्यो समाज मात्रै छैन, त्यसमा महिलाका पीडाहरू छन्, महिला पात्रलाई नै तपाईँले प्रमुख पात्र बनाउनु भएको छ र त्यसमा चाहिँ त्यो दैलेखी समाजमा भएका सामाजिक द्वन्द्वहरू होइन, त्यसमा भएका सांस्कृतिक विचलनहरू, विरोधाभासहरू, त्यहाँ भएका चाहिँ एकदमै त्यो मान्छेको व्यक्तिगत द्वन्द्वभन्दा पनि तपाईँले चाहिँ सामाजिक द्वन्द्वतर्फलाई चाहिँ अलिक मजाले उजागर गरेर त्यो अलिक अगाडिको कथालाई चाहिँ तपाईँले ल्याउनु भएको छ हटारुमा। तपाईँको हटारु कृति मैले राम्रोसँग पढेको हो। मलाई त के लाग्छ भनेदेखि तपाईँ निजामती कर्मचारी पनि हो, तपाईँसँग त विषयहरू व्यापक थिए होला नि होइन, यो हटारु त्यही पनि अलिक अगाडिको कथालाई चाहिँ ल्याउनलाई तपाईँलाई प्रेरणा केले दियो होला त?
धन्यवाद। हटारो कर्णालीको लोक साहित्य र लोक संस्कृतिमा आधारित उपन्यास हो। कर्णाली जसले नेपाली भाषा दियो, जसले विभिन्न जातिहरूको उद्गम थलो, नेपाली जातिहरूको उद्गम थलोको रूपमा आफूलाई उभ्याएको छ र इतिहासको कुनै कालखण्डमा कर्णालीले राजनीतिक चेतनाको बत्ती पनि बालेको थियो। त्यो कर्णाली वास्तवमा कति लेखियो वा लेखिएन त्यो अर्को बहसको विषय होला। कर्णालीमा थुप्रै कथाहरू छन् र व्यथाहरू पनि छन्। कर्णालीका कथाहरूभन्दा पनि कर्णालीका व्यथाहरू धेरै आए। कतिपय अखबारका समाचारहरू बनेर आए र कतिपय लेखकहरूका लेखनीमा ती विषयवस्तु बनेर आए। तर वास्तविक कर्णाली अझै पनि लेखिएको छैन र धेरै कुराहरू कर्णालीको पाटाहरू, कर्णालीका विविध पाटाहरू लेख्न अझै पनि बाँकी छ। हटारो म जागिरको सिलसिलामै लेखेको उपन्यास हो। 2063 सालमा दैलेखमा पहिलो रेडियो, सामुदायिक रेडियो, रेडियो पञ्चकोशीको स्थापना भयो र त्यो रेडियोले हामीलाई के लाग्यो भने त्यसले दैलेख बजाएन भन्ने लाग्यो। त्यसैले हामी त्यो रेडियोमा दैलेख कसरी बज्छ त्यो खोज्नतिर लाग्यौँ। हाम्रो टिम थियो। हामीले त्यो खोज्दै जाँदाखेरि हामीले कार्यक्रम सुइना भनेर त्यो रेडियोमा एउटा नयाँ कार्यक्रम बनाउनुपर्छ। सुइनाको अर्थ सपना हो। त्यो भनेको हाम्रो कला, साहित्य र संस्कृतिको सपना, त्यसलाई कसरी हामीले त्यो रेडियोमा ल्याउन सक्छौँ, त्यो सपना हामीले देखेर हामी गाउँहरूमा गयौँ। र मैले एउटा 95 वर्षको हजुरआमालाई भेटेँ र उहाँको कथा सुनेँ। मैले 3 दिन बसेर उहाँको कथा सुनेको हो। उहाँसँग म त्यहाँका लोकगीतहरू, उहाँ एकदमै लोकगीत जान्नुहुन्थ्यो। म ती लोकगीतहरूको सङ्कलनमा गएको थिएँ वास्तवमा भन्ने हो भने रेडियो कार्यक्रमको लागि। तर मैले उहाँको कथा सुनेँ, 95 वर्षको हजुरआमाको त्यो गीतहरू सँगसँगै उहाँको कथा पनि मैले सुनेँ। यस्तो कथा जसले मलाई एकदमै रुवायो, एकदमै छोयो र मैले त्यो हटारो लेख्न सुरु गरेँ। जस्तो तपाईँको हटारोमा त्यहाँका लोककथा, लोक संस्कृति, लोक साहित्यका थुप्रै कुराहरू छन्। तपाईँले त्यहाँ हेर्नुभयो भने, हटारोलाई हेर्नुभयो भने, जस्तो मैले के भने एउटा त्यति बेलाको समाजमा सानैमा 7 वर्षको बिहा हुने, त्यो बिहे 7 वर्षको बिहे भएर जन्मथाँतबाट कर्मथाँत अथवा आफ्नो जन्मेको घरबाट कर्मघरमा जाँदाखेरि एउटा गाइने गीत छ। त्यति बेला हामी कहाँ मागल गाइने चलन छ, माङ्गलिक गीत हो मागल भनेको। त्यो मागलमा माङ्ल्यारी भन्छौँ हामी, जसले गाउनुहुन्छ उहाँहरूले त्यो गीत गाउनुहुन्छ, बिदाईमा त्यो गीत गाउनुहुन्छ। कालिया घाटको कोही लडो न्याउ बासन लाइगो, जनी बासै जनी बासै न्याउ चढी मै चेली अन्ड्याउन लाइगो, बुबुकी सौडरी मै चेली अन्ड्याउन लाइगो, जनी बासै जनी बासै न्याउ चढी मै चेली अन्ड्याउन लाइगो। यो कस्तो भने कालो रात पर्दै आएको छ, म खोलाको नजिक पुगेकी छु, डोलीमा बसेर न्याउली बास्न थाल्यो। न्याउली बास्दाखेरि मलाई मेरा बाबाको याद आयो र त्यसले मलाई एकदमै अत्यास दियो। मैले मेरी जिया सम्झेँ अथवा जिया भनेको आमा सम्झेँ, त्यसले मलाई एकदमै रुवायो। त्यसैले त नबास न्याउली नबास, त बासिस भने मलाई झन् गाह्रो हुन्छ। यस्तो यस्तो कुराले मलाई एकदमै छोयो र मैले हटारू लेखेँ। हटारू दैलेखको मात्र होइन, आजभन्दा करिब करिब 100 वर्ष अगाडिको कर्णालीको लोक संस्कृति हो, त्यसले मलाई छोएको हो। धन्यवाद।
हटारुमा तपाईँले अहिले जुन पछाडि एउटा लोक भाकाको एउटा गीतको टुक्रा सुनाउनु भयो, वास्तवमा हटारुको पछाडि हेर्ने हो भनेदेखि, कृतिको पछिल्लो पृष्ठमा हेर्ने हो भनेदेखि उहाँले यति धेरै शब्दहरू राखिदिनु भएको छ। वास्तवमा भन्यो भने यहाँदेखि कोही सरुवा बढुवा भएर दैलेखतिर जाने हो भने उहाँहरूलाई धेरै काम लाग्छ, हटारू बोकेर जानु होला। एकदमै धेरै शब्दहरू छ। शब्दको अर्थ भनेको दैलेखी भाषा होइन त सर? दैलेखी भाषाको शब्द चाहिँ नेपाली, अब हामी त अहिले यहाँ नेपाली नै बोलिरहेछौँ होइन, त्यहाँ जाँदाखेरि कर्णालीको
यसलाई दैलेखी भाषा नभनौँ, यो चाहिँ प्राकृत नेपाली भाषा हो।
प्राकृत नेपाली भाषा तर त्यहाँनिर बोलिन्छ होइन, हामी त्यो अहिले त्यो भाषा अहिले बोलिरहेका छैनौँ। त्यसैले कोही जानुहुन्छ सरुवा बढुवा भएर होइन जागिरको सिलसिलामा भने हटारू चाहिँ बोकेर जानु होला, धेरै काम लाग्छ। तपाईँलाई धन्यवाद। अब म शैलेन्द्रजीतर्फ आउन चाहन्छु। यो अहिलेको यो हाम्रो यो साहित्यको ट्रेन्ड कस्तो छ भनेदेखि अहिले चाहिँ यो तपाईँलाई अघिकै कुरामा म अलिकति जोड्न पनि चाहन्छु होइन, यो समाजमा भएका विरोधाभासहरू होइन, समाजका विसङ्गत पक्षहरूलाई चाहिँ उदिनेर होइन हामी बहसमा धेरै ल्याउन खोजिरहेका छौँ अहिले। ती कुराहरू एकदमै धेरै बहसमा आउँछन् होइन। त्यो चिन्तनलाई चाहिँ तपाईँले लेखेका अहिलेका ती तिनवटा आख्यानात्मक कृतिहरूले चाहिँ अलिकति भत्काउन खोजेको हो।
त्यसलाई भत्काउनु खोजेको त नभनौँ। मलाई यो जब म उपन्यास लेख्छु, मेरो कथा लेख्ने र उपन्यास लेख्ने शैलीमा पूर्णतः फरक छ। कथा लेखेँ भने म एकदमै प्रयोगवादी कथा लेख्छु। उपन्यास लेख्दाखेरि म त्यसको वैचारिक आधार चाहिँ मेरो कुनै न कुनै दर्शन बन्दो रहेछ। अब वर्तमान समयमा लेखिनुपर्ने यावत विषयहरू छन् र हाम्रा सबै स्रष्टाहरूले त्यसलाई कुनै न कुनै कोणबाट लेखिरहनु भएको छ। त्यसलाई लेख्न सक्नु झन् राम्रो कुरा हो, तर मैले मेरो उपन्यासमा चाहिँ त्यसलाई लेख्न सकिनँ। त्यो मेरो कमजोरी पनि होला। यसको मतलब म चाहिँ यो समसामयिक विषयबाट एकदम पर भागेको पनि होइन, तर मैले लेखिरहेको छैन। मलाई एउटा के स्मरण भइरहेको छ भने निर्वेद उपन्यासमा मैले जोगीको कुरा लेखेँ। रूपकजी यहीँ हुनुहुन्छ, रूपकजीले मलाई अब हामीलाई चाहिँ हाम्रोमा चाहिँ के छ भने फेरि दर्शन भनेपछि अध्यात्म ठ्याक्क मन्दिरमा जाने पूजा गर्ने भन्ने पनि छ। म मान्छे आध्यात्मिक त अब अहिलेसम्म भएको छैन, कहिलेबाट हुन्छ थाहा छैन। मलाई उहाँले यो अध्यात्म जोगीको विषय, त्यो पनि जोगीको सुसाइडको विषय, यो उपन्यास के बन्छ? मैले भने जे बन्छ, तर म यो विषय मलाई एकदमै यो नेपाली उपन्यासमा नआएको विषय लेख्न मन लाग्यो। आइराखेको विषय अरूले लेखिरहनु भएको, द्वन्द्वको विषय आयो भने उहाँहरूले लेखिरहनु भएको छ। आञ्चलिकता सबभन्दा महत्त्वपूर्ण कुरा मसँग छैन। जस्तो म चाहिँ चाहेर पनि त्यो दैलेखको जुन त्यो वरपक्षमा त्यो भाषिकातिर आइपुग्ला, त्यो मसँग त छैन। म धादिङमा जन्मेँ भनेपछि मसँग त मैले मेरो लेखनमा म यो कथित पहाडिया खस कम्युनिटीको ब्राह्मण सम्प्रदाय। मसँग त न मेरो कम्युनिटीको कथा छ, न म हुर्के पढेको समाज, मेरो समाज कथा लेख्नु भने एकजना मान्छे ड्राइभर कसरी भयो, खलासी कसरी भयो भन्ने मात्रै हुन्छ। हाइवेको छेउछाउ भएपछि त्यो एउटा स्टोरी बन्ने भयो, त्यो पनि अरूले लेखिसके भनेपछि कसैले लेखिसकेको कथामा पात्र परिवर्तन गरेर मैले किन नाम राख्नु? त्यस कारणले नलेखेको विषय खोज्दै जाने, बरु त्यसलाई अलिकति समय लागोस्, तर यो विषय चाहिँ नयाँ आउनुपर्छ। बुद्धिज्म यो अर्हत आउँदाखेरि चाहिँ मलाई खासमै मैले अघि नै भने यो कुनै नयाँ अन्वेषण मेरो हुँदै होइन, मैले जे जति लिएको छु यो गुरु ग्रन्थहरूबाट लिएको छु। बिहारमा गएर भन्तेहरूसँग सोधेर त्यहाँको लाइब्रेरीहरूबाट पुस्तकहरू पढेर लिएको छु। तर यसको एउटै उद्देश्य के थियो भने नेपालीहरूले बुद्ध बुझ्ने सरल किताब बनोस्। हामीले बुद्धलाई पूजा गऱ्यौँ कि बेचेर खायौँ? नेपालीहरूले बुद्धलाई अब बेचेर खान नसक्नेले चाहिँ अब हामीले बेचेर खाएन भन्ने, नत्र भने हामीले कि बेचेर खाएको हो कि भने पूजा गरे हो। भनेपछि त हामी कसैलाई चार आर्य सत्य के हो भन्यो भने अहिले हामी यहीँ भएको पनि हामी कतिलाई थाहा छ। हामी चार आर्य सत्य भन्यो भने अहिंसा, हिंसा गर्नु हुँदैन, शान्ति चाहिन्छ भने हामी यति त्यो अष्टाङ्गिक मार्गको दुईवटा मार्ग बुझिरहेका हुन्छौँ हामीले आर्य सत्य भनेर त। भनेपछि मलाई चाहिँ यो पवनजी मसँग रिसाउनुहुन्छ यो विषय नभन भनेर धेरैचोटि म के सम्झिन्छु भने त्यो टुँडी खेलमा चाहिँ 500 के अरे 50,000 मान्छे भेला भएर बुद्ध वाज बर्न इन नेपाल भन्ने अभियान चल्छ नेपालमा। कहीँ क्रिकेट लाइभ भयो भने तल कमेन्ट लेखिरहेका हुन्छन् Buddha was born in Nepal. म कलेज पढाउँछु, विद्यार्थीलाई यस्तो के विषय आउँदाखेरि सोध्यो भने चार आर्य सत्य के हो भन्यो भने चार आर्य, त्यसको व्याख्या त छोडिदिउँ, आर्य सत्य थाहा छैन, मैले पनि पढिनँ भनेपछि त पाठ्यक्रममा पनि पढाइएन। पाठ्यक्रममा बुद्ध भनेर के पढाइयो भने बुद्ध चाहिँ कपिलवस्तुको राजकुमार थिए, अनि एक दिन चाहिँ बुढो मान्छे देखेँ, एक दिन मर्या मान्छे देखेँ, एक दिन चाहिँ बालक घाइते मान्छे देखेँ, अनि दरबार त्याग गरेँ हिँडेँ, श्रीमती थिइन् यशोधरा। मलाई अलिकति बुद्ध बुझ्ने सरल ग्रन्थ मलाई अलिकति क्लिक के गरेको थियो भने महाभारतसँग सम्बन्धित यावत विषय लेखिएका छन्, त्यो जनमानसमा भिजेको पनि छ। म बुद्धलाई बुझ्ने सरल किताब लेखेँ, यदि उपन्यासबाट त्यो दर्शनलाई मैले अलिकति बुझाउन सकेँ भने यसले चाहिँ आम मान्छेलाई बुद्ध धर्मसँग त मलाई त्यति धेरै म त्यो पूजाआजामा विश्वास गरिनँ, त्यो बुद्ध दर्शन जुन छ त्यो बुद्ध वाज बर्न इन नेपालबाट अलिकति बाहिर आएर बुद्धको दर्शनसँग अलिकति विपश्यना, म त्यहाँ मेरो फेरि किताब विपश्यनासम्म त पुग्दैन, त्यो अलिकति त्योसँग आम मान्छेलाई विचारको तहसम्म लगेर जोड्न सकिन्छ कि भन्ने मेरो प्रयास थियो। त्यस कारणले म चाहिँ यतातिर लागेँ। तर समसामयिक जो कथा उपन्यास लेखिरहनु भएको छ उहाँहरूसँग मलाई मेरो लेखनीमा भन्दा पनि विश्वास छ, म पढि पनि राखेको छु। तर के हो भने त्यो छुट्यो, अहिले पनि लागिरहेको छ कि त्यो एउटा विषय छुट्यो, त्यो मैले लेख्नुपर्छ। त्यस कारण म अब आउँदाखेरि पनि म के विषय छुट्यो त, लेखिरहनु भएको त लेखिरहनु भएको छ, म कुनै न कुनै छुटेको कुरा जुन नेपाली साहित्यमा आओस्, जुन आख्यानमा आओस्, आख्यानमा आउँदाखेरि त्यो सरल भाषामा अलिकति कथानकले गर्दाखेरि मान्छे अलिकति भिजुन् भन्ने मात्रै उद्देश्य हो। त्यत्रो भयङ्कर ठुलो चाहिँ यो विषय उठाउनुपर्छ, यो विषय उठाउनुहुन्न भन्ने विषयमा त म छैन।
भनेको तपाईँलाई वास्तवमा यो दर्शनको कुराले चाहिँ एकदमै धेरै छुँदो रहेछ। मलाई के लागिरहेको छ तपाईँसँग अहिले बोल्दा भने तपाईँ संस्कृत स्कुलिङबाट आउनुभएको हो कि?
होइन, म संस्कृत स्कुलिङबाट आएको होइन। मैले अघि नै भने मेरो चाहिँ ब्रह्मास्त्र भन्ने कथा सङ्ग्रह छ 79 79मा छापिएको। त्यसमा चाहिँ मेरो भाषा चाहिँ एकदमै जिगज्याग भाषाहरू छन्, जुन यो अहिलेको वर्तमान पुस्ताले बोल्ने भाषा। अहिलेको वर्तमान पुस्ता भनेर चाहिँ कस्तो छ भने यो हाम्रो तपाईँ हाम्रो घरमा नानी बाबुमा पनि भेटिन्छ। आजको समयमा चाहिँ काठमाडौँमा आधुनिक हुन चारवटा कुरा हुनुपर्छ भन्छु म कहिलेकाहीँ क्लासमा पनि। एउटा चाहिँ इङ्ग्लिस मिसाएर बोल्नुहोस्, नेपाली बिगारेर बोल्नुहोस्। सबभन्दा चाहिँ मेरो बच्चाले नेपाली जान्दैन भन्दाखेरि हाम्रो चाहिँ सोसाइटीमा इज्जत बढिरहेको छ क्या। तपाईँ मान्नुहोस् नमान्नुहोस् बढिरहेको छ। दिदीले मलाई गाली गर्यो, मिसले मलाई गाली गर्यो, दिदीले मलाई गाली गर्यो, दिदीले मलाई गाली गरी भनेर पनि त्यो हामी अर्कोले सच्याइँदैनौँ, किनभने हामीलाई चाहिँ मेरो छोराछोरीलाई नेपाली आउँदैन भन्दाखेरि इङ्ग्लिस आउँछ नि त। हामी त्यतातिर एकदमै धेरै मोटिभेट छौँ। यो सत्य कुरा नै यही नै हो। र म आफै पनि के सोचिरहेको हुँदो रहेछु भने त्यो अवचेतन मनको कुरा त कहीँ न कहीँ आउँछ। हेर्नुहोस्, म पनि त्यही गरिरहेको छु। मेरो चाहिँ इङ्ग्लिस नबोल भने होइन, मलाई 68मा म चाहिँ तारानाथ शर्मासँग एउटा कार्यक्रममा थिएँ, उहाँले चाहिँ कार्यक्रमको वक्तालाई नै हपार्नु भएको थियो क्या तँ भनेर। भनेको उहाँले चाहिँ इङ्ग्लिस र नेपाली मिसाएर बोल्नुभयो, तर किन बोले, कि इङ्ग्लिसमा बोल कि नेपालीमा बोल, म दुइटै बुझ्छु भन्नुभएको थियो। अब म चाहिँ भाषा संस्कृत होइन।
धन्यवाद, तपाईँलाई म यही रोक्छु है अहिलेलाई चाहिँ।
ए ल।
यो अलिकति मैले अर्कै उत्तर आउँछ होला भनेर खोजेको थिएँ। अमलाजी, तपाईँले अघि साह्रै मजाले चाहिँ भूमिका बाँधेर होइन एउटा गजलको शेरबाट चाहिँ उपन्यास बनाइदिनु भयो, बडा गजब लाग्यो मलाई। तपाईँको उपन्यासमा यो ग्राम्य भाषाको प्रयोग अत्यन्तै मिठो, अत्यन्तै मिठो, त्यो सबैले प्रयोग गर्छौँ, गरिरहेका हुन्छौँ, तर त्यसको त्यो एउटा मिठासपन हुन्छ नि, यो अमलाजीले ल्याउनु भएको छ आलयमा, बडा गजब लाग्छ। तपाईँको उपन्यास पढिरहँदाखेरि के लाग्छ भनेदेखि एउटा लेखक यति मजाले डुबेको छ होइन, त्यो लेखकले चाहिँ आफ्ना कुराहरू आफ्नो मनमा वर्षौँदेखि एउटा पोको परेर बसेको एउटा गाँठो छ, त्यो गाँठोलाई फुकाउँदै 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 लगेको छ भन्ने लाग्छ। र अनि त्यो उपन्यास पढिसक्दाखेरि चाहिँ लेखकको गाँठो पनि फुकिसक्यो होला, भइसक्यो होला भन्ने जस्तो कता कता लाग्छ होइन। तपाईँले यो उपन्यासमा एउटा आफ्ना तपाईँको यो उपन्यासमा आफ्नो निजी कुरा चाहिँ कति छन्, अथवा चाहिँ तपाईँले चाहिँ यसमा काल्पनिक प्रयोग कति गर्नुभएको छ होइन, निजी भोगाइहरू कति आएका छन्, यी कुरा चाहिँ अलिकति प्रश्न पार्नु।
हस्, धन्यवाद। युद्धको जुन तन्नेरी अवस्था थियो, युद्ध सबभन्दा मौलाएको अवस्था थियो र त्यो तन्नेरी अवस्थाको युद्धको बेलामा दुईटा समानुपातिक शक्तिहरू थिए, एउटा राज्य शक्ति र अर्को चाहिँ माओवादी। त्यो दुईजनाले मस्तले परेड खेल्थ्यो कसैको छातीमा भने त्यो छाती थियो माला छेत्रीहरू, जो मेरो उपन्यासको मुख्य पात्र थिए। र युद्धको सबभन्दा भरभराएको आगो, सबैभन्दा कालो ज्वाला लिएर बम र विस्फोट सँगसँगै उठ्थ्यो र कहाँ कहाँ पुगेर त्यो तुवालो हराउँथ्यो र त्यो तुवालो सँगसँगै सयौँ मान्छेका सपनाहरू हराउँथे, खुसीहरू हराउँथे र तीसँगै हराएको हो अमन शर्मा। र त्यो समय जस्तो थियो, यति डरलाग्दो र कहाली लाग्दो, जो तोते बोली बोल्ने भनौँ न अझ अझ ठुला भइसकेका उमेरका बच्चाहरू, हिन्डुल गर्न सक्ने उमेरका बच्चाहरूलाई पनि बाबु चुप्लाक चुप्लाक भनेर घरभित्रै थुनेर राख्नुपर्ने अवस्था थियो। त्यतिखेर टुकु टुकु हिँड्न पनि नसिकेका नानीहरूको हातको दुधदानीसम्म खोसेर, हातको पुतली खेलौनासम्म खोसेर यही समयले बन्दुक र खुकुरी राखेर रमिता हेर्थ्यो कसैमाथि भने त्यो चाहिँ प्रतिनिधि पात्र हो बुलबुल, जो मेरो उपन्यासको माला छेत्री भन्ने पात्रको छोरी छ। भनेपछि अब मेरो निजी अनुभव कति होइन, त्यो युद्धमा मैले भोगेको कुरा कति, भलै म माला छेत्री नहोला, मेरो श्रीमान अमन शर्मा नहराएको होला, तर त्यो युद्धमा वर्णित जति पनि अरू धेरै कुराहरू छन् त्यसमा प्रत्यक्ष म पनि पात्र छु। जस्तो कि युद्धको बेलामा मेरो दाजुलाई जनसरकार प्रमुख जबरजस्ती बनाइयो, पुलिस उठाएर आएर लग्यो, अनि मेरो भाइलाई त्यसमा राख्नै नसक्ने अवस्था भएपछि विदेश पठाइयो र मेरो बुवालाई एक दिनको कार्यक्रममा चाहिँ माओवादीहरूले लगेर दाम्लोले बाँधेर दुबोको घाँस खुवाउनु भएको थियो। अनि त्यो अवस्थामा घर सम्पूर्ण रूपमा जीर्ण थियो र त्यो अवस्थामा त्यो घरलाई कसरी बचाउने भनेर अत्यन्तै ठुल्ठुला सङ्घर्षहरू चाहिँ मैले गरेको छु। त्यसमा त्यो चुहेको छानो मैले छाकी छु आफ्नै छानोमा चढेर, र हान्ने गोरुलाई नारेर जोत्दाखेरिका पीडा आदि गोरु नजोतिकन त्यो गोरुले त्यो नारै चुडाएर भागेको एक काँधे लागेका ती यावत कुराहरू त्यहाँ जति पनि उपन्यासमा वर्णन गरिएका छन् त्यो मैले स्वयं भोगेका कुरा पनि हुन्। र समय अलिकति फर्कियो, जब त्यो युद्धको सकस अलिकति टर्यो, 52को मङ्सिरमा आइसकेपछि युद्ध विराम भइसकेपछि अलिकति युद्धको घाम लागेको अनुभूति भयो। त्यतिखेर चाहिँ अलिकति समाजमा पुनर्मिलन भइसक्यो, घरमा परिवारमा पुनर्मिलन भइसकेको अवस्था पछाडि मैले जागिर खाएँ एउटा। र त्यो जागिर खाँदाखेरि मैले सुरुको पैसा लगेर बुवालाई दिँदाखेरि उहाँको आँखाबाट झरेका आँसु चाहिँ यतिखेर पनि मेरो आँखामा छन् कि जतिखेर पनि छन्। त्यो कुरा मैले उपन्यासमा लेखेको छु।
भलै त्यो पात्रमा नहोला तर त्यो भोगेको घटना चाहिँ मेरो छ। त्यसो भएको हुनाले त्यसको कथामा उपन्यासमा जोडिएको पात्र म पनि हुँ, मेरै मात्रै भोगाइ ती होइनन्। र जुन अर्को तपाईँले गाँठो भन्नुभएको छ नि, यो उपन्यासले त फुकाउनु पर्ने गाँठो त झन् मलाई बाँधिदिएको छ क्या। म के लेख्ने भनेर प्रवेश गरेको मान्छे कता पुगेँ होइन। अनि त्यहाँ पुगिसकेपछि अब मैले युद्ध लेख्छु भनेर थालेँ। यसभित्र युद्धमा मेरो एउटा अत्यन्तै काली लाग्दो घटना छ। मलाई 21 दिनसम्म माओवादीले अपहरण गरेको छ र मृत्यु बाहेकका दिन सक्ने सबै मलाई यातना दिएको छ। त्यो कुरा म लेख्नै सक्दिनँ, मरिगए पनि लेख्न सक्दिनँ। यसपालि मैले लेख्छु भनेर अलिकति आँटेँ तर सकिनँ कि, त्यो सकिँदै सकिँदैन। यति दुःखले बिर्सेको सपना हो, त्यो देख्नै नपरोस् भन्ने लाग्छ क्या। त्यो आफ्नै कहानी सम्झिँदा पनि मुटु मुटु रहँदैन, पग्लिसक्छ, आँखा आँखा रहँदैनन्, आँसु नै भइसक्छ क्या। त्यति कुराहरू छन् होइन। त्यो त सतही हो, त्यो भिजेर त लेख्नै सकेको छैन। जुन हजुरले भन्नुभयो त्यो गाँठो केही फुक्यो कि, र फुकाउन खोज्दा खोज्दै एकातिरको गाँठो त फुक्यो होइन। त्यो महिलाको कुराहरू जुन लेखौँला, बेपत्ता श्रीमानको श्रीमतीले चाहिँ एक्लै त्यो घरलाई फेरि चुस्त दुरुस्त पनि राख्नु छ क्या। मनमा पीडा पऱ्यो भनेर रुँदै कराउँदै चिच्याउँदै हिँड्ने पनि त अवस्था छैन। समाज भन्छ यो अलक्षिणा पो रहेछ कि, यसकै कारणले यो घर ध्वस्त भयो। एकातिर समाजको आक्षेप, अर्कोतिर आफूलाई माया गर्ने मान्छे छैन, अर्को परिवार अर्कैसँग टुटिसक्यो होइन। एउटा परिवारलाई टुटिसकेपछि जोडेको अर्को घर, त्यो अवस्थामा रहेको महिला नारी मनको मानसिकताको त्यो पीडा लेखौँला भन्दा भन्दै त्यति लेख्दा लेख्दै युद्धमा पुगेर अलिकति युद्ध जोडियो र युद्ध त लेखियो। र त्यो युद्धको चाहिँ गाँठो त्यतिखेरको त्यो युद्धको बेला मैले न युद्ध सरकारबाट पक्षबाट गरेँ न माओवादी पक्षबाट गरेँ, र पनि मैले भोगेको त्यो कुराहरू चाहिँ लेख्न त बाँकी छ, त्यो पोको चाहिँ फुकाउन बाँकी छ। धन्यवाद।
त्यो वास्तवमा गाँठै गाँठा रहेछन् उहाँभित्र होइन, ती गाँठाहरू कुनै दिन फुकुन्, हामी चाहिँ यो कामना गर्छौँ। ओमजी, अब हामीले अहिले यो यथार्थका कुराहरू पनि गऱ्यौँ होइन। अब अमलाजीले यत्रो गाँठाका कुराहरू गर्नुभयो होइन, उहाँले फुकाउनै सक्नु भएको छैन, यी फुकुन् भन्ने लाग्छ। तपाईँले चाहिँ यो सामाजिक यथार्थका नाममा होइन, तपाईँले मात्रै होइन, वास्तवमा हामी सबैले चाहिँ अहिले सामाजिक यथार्थका नाममा चाहिँ होइन पुराना कथन वाचन शैलीलाई चाहिँ अपनाइरहेका छौँ, अलिकति नवीनताको खोजी गर्न हामी चुकिरहेका छौँ जस्तो लाग्छ। मैले योभन्दा अगाडि दुई ब्याचभन्दा अगाडि चाहिँ बाह्रखरी कथा प्रतियोगिताको निर्णायकमा थिएँ म। त्यो बेलामा चाहिँ त्यो 600 कतिवटा कथा आएका कथाहरूमध्येबाट 50वटा कथा पढ्ने अवसर पाएको थिएँ। ती कथाहरूलाई हेर्दाखेरि वास्तवमा एक दुईजना दुई चारजनादेखि बाहेक सबैको यो शैली भनेको एकदमै पुरातन शैली थियो होइन। यो कथाको कुरा भयो। आख्यानमा पनि अहिले हामीले पढ्दाखेरि वास्तवमा पुरातन शैलीहरू नै भेटिन्छन् होइन। नवीनताको खोजीको कुरा चाहिँ अब हामीले गर्ने बेला आएको हो कि होइन? तपाईँको अबको लेखनमा यस्ता किसिमका नवीनताको खोजी अथवा चाहिँ प्रयोगधर्मिता होइन, यस्ता किसिमका कुराहरू केही सोच्नु भएको छ अबको लेखनको लागि तपाईँले?
एउटा लेखक कस्तो लेख्ने र के लेख्ने भन्ने कुरामा पूर्ण स्वतन्त्र हुन्छ। त्यो लेखकीय स्वतन्त्रता हो र उसले लेखेको कुरा पाठकहरूले कुन रूपमा ग्रहण गरे अथवा पाठकहरूले त्यसलाई स्वीकारे कि स्वीकारेनन् त्यो अर्को पक्ष हो। अब शिल्पका कुरा, शैलीका कुरा यस्तै हुनुपर्छ र यही लेखिनुपर्छ भन्ने मान्यता म राख्दिनँ। यस्तै हुनुपर्छ, नवीनताको नाममा झनै त्यो बिग्रेको शैली अथवा त्यो शिल्प प्रयोग भयो भने त्यसले सकारात्मक सन्देश दिन्छ भन्ने पनि होइन। यद्यपि नवीनता हुनै हुँदैन र पुरातन सोचमा नै बढ्नुपर्छ भन्ने पनि होइन। मैले विगत 3 वर्ष जति भयो कर्णाली मात्रै पढिरहेको छु र कर्णाली मात्रै लेखिरहेको छु। मैले हटारो एउटा 95 वर्षको आमाले मलाई कथा सुनाउनु भयो, जसरी कथा सुनाउनु भयो मैले त्यही शैली प्रयोग गरेर लेखेँ। मेरो हटारो त्यही शैली हो, एउटा आमाले छोरालाई सुनाएको कथा हो। र त्यहाँभित्र मैले कर्णालीको जन्म संस्कारदेखि मृत्यु संस्कारसम्मको संस्कृतिलाई ल्याएर आएँ। त्यो महत्त्वपूर्ण पक्ष हो जो लेखिएकै छैन। कर्णालीको संस्कृति कि लेखियो भने भ्रमपूर्ण रूपमा लेखिएको छ, नभए लेखिएकै छैन। तपाईँले प्रज्ञा प्रतिष्ठान लगायतका उसमा हेर्नुभयो भने मस्टो भनेको प्रेत देवता हो भनेर लेख्नेहरू पनि छन्।
जसले हाम्रो संस्कृति अथवा हाम्रो चाहिँ जुन मान्यता छ त्यो माथि नै प्रहार गरेर लेखिरहेका छन्। त्यो बेला कुनै एउटा लेखकले आफ्नो संस्कृतिलाई हुबहु ल्याउँछ भने त्यो नवीनता हो कि होइन? त्यसलाई के भन्ने? त्यसलाई नवीनता भन्ने कि त्यो चाहिँ पुरातन शैली नै हो, ए पुरातन शैली हो भनेर छोड्ने? उसले यथार्थ ल्यायो कि ल्याएन? तपाईँले मौलिकताभित्र पारदर्शिता छ कि छैन? उसले कति कुरा लुकाएर ल्यायो, ढाँटेर ल्यायो, छलेर ल्यायो, अथवा त्यसलाई पारदर्शी रूपमा त्यसलाई जे हो त्यही ल्याइदियो। पारदर्शी रूपमा जे हो त्यही ल्यायो भने त्यो नवीनता होला नि। तपाईँले ढाँटेर छलेर अथवा त्यसलाई चाहिँ लुकाएर ल्याउनुभन्दा अथवा भ्रम सिर्जना गरेर ल्याउनुभन्दा त्यसले यथार्थ ल्यायो भने त्यसले चाहिँ त्यहीभित्र पनि नवीनता हुन्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा, म अहिले पनि एउटा आख्यान लेखिरहेको छु र मेरो आख्यानमा कर्णाली प्रदेशमा प्रचलित जुन हुड्केली छ, हुड्के संस्कृति छ, अब आउने मेरो उपन्यासको शैली त्यही हुन्छ। किनभने मैले लोकगाथामा लेखिरहेको छु, मैले लोकगाथा हुड्केबाट लिएँ अथवा हुड्केलीबाट लिएँ, हामी लोकगाथालाई हुड्केली भन्छौँ। मैले हुड्केली लेखिरहेको छु त मैले नयाँ शैली कहाँबाट ल्याउँछु?
म अलिकति तपाईँलाई भन्न चाहन्छु, यो जुन तपाईँले चाहिँ यो कथानकको कुरा गर्नुभयो होइन, मैले तपाईँले लेखनको शैली र शिल्पलाई चाहिँ तपाईँले चाहिँ अलिकति नयाँ ढङ्गले ल्याउनु हुन्थ्यो कि भन्न खोजेको हो।
होइन? हजुर, होइन, ल्याउन नसकिने पनि होइन, तर कस्तो हुँदो रहेछ भने मैले कति बेलाको समाज लेखिरहेको छु, कुन परिवेश लेखिरहेको छु र कुन विषयवस्तु लेखिरहेको छु, त्यो कुराले पनि तपाईँको चाहिँ शैली निर्माण गर्दो रहेछ। मैले लेखेको समाज के हो, मैले लेखेको समय के हो। जस्तै मैले आजको समय लेखेँ भने त्यसको शैली अर्कै आउला, मैले कहिलेको समाज लेखिरहेको छु त्यति बेलाको शैली मैले फेरि अहिलेको शैलीमा त्यो समाज लेख्न थालेँ भने त्यहाँ कृत्रिमता धेरै हुन्छ। त्यो कृत्रिमताले फेरि नवीनताको नाममा कृत्रिमता धेरै भयो भने त्यो चाहिँ यथार्थको नजिक हुँदैन। र तपाईँले आख्यानमा तपाईँले धेरै कल्पनाशीलता मिसाउनु भयो भने पनि त्यो आख्यान राम्रो हुँदैन। त्यसैले यथार्थलाई कल्पनामा जोड्न सक्नुभयो भने मात्रै त्यो आख्यान बलियो हुन्छ भन्ने मेरो धारणा हो र म त्यही गरिरहेको छु। गर्न नसकिने चाहिँ होइन, गर्न सकिन्छ।
ठिक छ, तपाईँले आख्यानमा कल्पनाशीलताको कुरा गर्नुभयो, तपाईँलाई चाहिँ कल्पनाशीलता मिसाउँदा चाहिँ अलिकति दुर्घटना हुन्छ कि भन्ने जस्तो त्यो लेखनकालमा लाग्दो रहेछ।
धन्यवाद।
मलाई चाहिँ, म पनि आख्यानकार, मलाई चाहिँ कल्पनाशीलताको त्यो गहिराइमा डुब्न पाउँदा चाहिँ मेरो उपन्यास अलिक राम्रो आउँछ कि भन्ने चाहिँ लाग्छ होइन। तपाईँको र मेरो आफ्नो आफ्नो कुरा हो यो। बाबुजीले मलाई सङ्केत गरिसक्नुभयो, हामीले जम्मा 2 राउन्ड मात्रै कुरा गर्न पायौँ, तर समय जम्मा 10 मिनट भन्नुभएको छ। 10 मिनटको समय चाहिँ मैले यतातिर दिन लोभ गरिरहेको छु। त्यसैले गर्दाखेरि कोही हुनुहुन्छ भनेदेखि उहाँहरू तिनजनालाई केही जिज्ञासा छ भने छोटकरीमा राखिदिनु होला।
त्यस्तो धेरै बोल्नुपर्ने कुरा छैन, प्रष्ट भन्नुभएको छ होइन। अब शैलेन्द्रजीले किन बनाउनु भयो, किन जोगीकै कुरा गर्नुभयो भन्ने कुरा जोगीकै सङ्गतले त्यही लेख्न गए भन्नुभयो होइन। मलाई उहाँको एउटा चाहिँ जस्तो धेरै हाम्रो रुचि चाहिँ अहिलेका नयाँ लेखकहरूको पनि एउटा कस्तो छ भने पात्रलाई चाहिँ पलायनतिर लैजाने होइन। अब त्यो निर्वेदले त्यही काम गरेको थियो होइन। अनि त्यसपछि अर्को यदि पलायनै भएन भने पनि मरि नै हालेन भने पनि त्यो चाहिँ जोगी हुन्छ क्या। किनभने हाम्रो रेशम विरहीले प्रेमदासको डायरीमा पनि धन्न अन्तिममा उहाँले केटी भगाएर भगाइदिनु भयो, कमसेकम जीवनतर्फ फर्काइदिनु भयो। तपाईँ त्यस्तै भयो होइन। यो परम्परा चाहिँ लामो छ, सरुभक्तले नै तरुनी खेतीबाट गरिदिनु भयो। त्यसपछि हामी सबैजना लेखकहरू जति छ अन्तिममा केही समस्या पऱ्यो भने कि जोगी हुन्छ, अनि कि एकदम ठुलो काम उपलब्धि गर्यो भने त्यसले अरू केही देख्दैन, एउटा एनजिओ स्थापना गर्छ र समाजसेवामा जान्छ। हाम्रो एकदम ट्याब्लेट लेखन हो यो। अहिले हाम्रो आख्यानको त्यो तरिका नै त्यही हो, एउटा क्यारेक्टर हुन्छ त्यो जान्छ र अन्तिममा त्यसले संस्था खोल्छ होइन। अब यसलाई अलिकति फरक ढङ्गले उहाँ लैजानु भएको हो र अहिले जुन अरहत छ, अरहतको चाहिँ त्यो जुन शैली यति सरल, उहाँसँग अलिकति जोडेँ मैले उमाजीसँग, उहाँले हाम्रो ओम सरले दिएको उत्तरमा पनि म सन्तुष्ट भएँ। किनभने नवीनता मात्रै खोज्दाखेरि पनि हामी कृत्रिमतातिर जाँदो रहेछौँ र अहिले अरहतमा त्यस्तो उहाँले अघि जति भन्नुभयो केही पनि शैली छैन होइन, तर यति यसरी त्यसले पाठकलाई त तान्छ नि, छोड्नै मन लाग्दैन के, त्यस्तो खालले त्यो केही पनि त्यस्तो खालको छैन, त्यसरी जाँदो रहेछ। तर पनि अघि पनि भन्नुभयो होइन, सामान्य जनजीवनका इस्युबाट किन विमुख हुनुभयो शैलेन्द्रजीलाई? अनि हाम्रो अमलाजीलाई चाहिँ अहिलेको यो लेखन हेर्दाखेरि के छ भने जस्तो एकल महिलाको विवाह चाहिँ धेरैजसो राइटरहरू गराउँदैनन् क्या। यो परम्परा तपाईँ हेर्नुभयो भने 60 सालपछि चाहिँ हाम्रो समाज एकल महिलाको विवाहमा गयो, द्वन्द्वमा धेरै पति मारिएकाहरूको सासू ससुराले पनि बिहे गराइदिए, तर राइटर यति कन्जस्टेड छ नि, हाम्रो साहित्यिक लेखनको पुस्ता यति खराब छ नि, इभन बाबा बस्नेतले समेत आफ्नो क्यारेक्टरलाई पुनर्विवाह गराउन सक्नु भएको छैन क्या, हामी महिला नै पनि। भनेपछि हामी चाहिँ यस्तो रूढ, यस्तो जडता संस्कृतिको नाममा यति खालको साँगुरोपन बोकेर बाँचेका छौँ होइन। र तपाईँले चाहिँ मालालाई यस्तो शक्तिशाली बनाइदिनु भयो होइन, के राज थियो त्यो समाजमा त्यस्तो खालको प्रभाव थियो अरे? म चाहिँ तपाईँको उपन्यासबाट अरू त धेरै पाटो भयो, त्यसले चाहिँ एकदम मोहित भएको कि तपाईँ त्यो लेभलमा हेर्नुहोस्, त्यो 20 साल भनौँ अगाडिको त्यो सिन्दुर जुन सिनेमा बनाएको छ त्यहाँ विधवाको विवाह बनाइएको, त्यसपछिको नेपाली आख्यानको अध्ययन गर्नुहोस्, एकजनाको पुनर्विवाह भएको छैन, चाहे माधव घिमिरे हुन्, चाहे यी जतिसुकै प्रगतिशीलहरू हुन्, एक्लै बसाइदिन्छन्, गराउँदैनन् होइन। तपाईँ त्यो बनाइदिनु भयो, त्यसको राज के हो, किन बनाउन सक्नुभयो र किन आँट गर्नुभयो, यति प्रश्न सोधेँ मैले।
धन्यवाद म्याम। मैले चाहिँ अलिकति यो मेरो दुईवटा उपन्यास इन्डिङको कुरा छ। यो अर्हत चाहिँ स्टार्टिङ कुशीनगरमा गौतम बुद्धको महापरिनिर्वाण भयो, पहिलो वाक्य नै यहीबाट चाहिँ सुरु भएको छ कि कुशीनगरमा प्रकाशित आत्मा गौतम बुद्धको महापरिनिर्वाण भयो भनेर। र यसको एन्डिङ पनि ठ्याक्कै यही वाक्यबाट सुरु भयो, अन्तिम भइरहेछ कि गौतम बुद्धको महापरिनिर्वाण भयो। मृत्युबाट मृत्युसम्म, मलाई मृत्युसँग बढी रुचि हो कि मेरो एउटा कथा पनि यो मृत्युसँग म एउटा पात्र छ शैलेन्द्र अधिकारी भन्ने एउटा मेरो कथामा जो पात्र जहिले मर्न पाए हुन्थ्यो भनेर हिँडिरहेको हुन्छ। म त्यत्रो विसङ्गत दृष्टिकोण र चिन्तन लिएर हिँड्ने मान्छे त होइन, तर अब यो अर्हतमा चाहिँ मैले बुद्धिज्ममा आयु संस्कार भन्ने एउटा शब्द हुने रहेछ त्यो 2500 वर्ष अगाडि, जहाँ चाहिँ अर्हत प्राप्त मान्छेले आफ्नो मृत्युको डेट चाहिँ 3 महिनापछि 3 महिनाभित्र जहिले पनि तोक्न सक्ने। त्यो बुद्धले अर्हत के अरे त्यो आयु संस्कार गरिसकेपछि आफ्नो जिन्दगीलाई फ्ल्यासब्याकमा कसरी हेरे भन्ने कुरा लेख्दा फेरि यो इन्डिङ भयो। निर्वेदमा चाहिँ जोगीले अब सुसाइड गरेको छ। त्यो चाहिँ कस्तो भयो भने मलाई म जोगी किन जोगी बन्छ भन्ने हिसाबले त्यो जोगीको क्यारेक्टर निर्माण गरिराखेको थिएँ र त्यो जो क्यारेक्टर छ त्यो चाहिँ त्यसको त्यो क्यारेक्टरको निर्माणै यसरी भयो कि अब त्यो आम जनजीवनमा चाहिँ यो हुन्छ हुँदैन थाहा छैन, त्यसको निर्माण चाहिँ त्यो अन्तिममा गएर त्यो डिस्ट्रोय हुने किसिमकै थियो। मलाई निकै धेरै साथीहरूले यो यस्तो नगरे भए हुन्थ्यो भन्नुभयो। यसपछि यसको चाहिँ एउटा अलिकति गजब संस्मरण पनि छ। निरजजी मेरो मित्र हुनुहुन्छ, उहाँले बाबालाई दिनुभयो। उहाँको बाबाले चाहिँ एक फेर मलाई भन्नु पनि भनेको निरजजीलाई भन्नुभयो संसारमा यति फटाहरू छन्, जोगीलाई किन यस्तो, जोगीलाई लिएर गएर जोगी नै मर्नुपर्ने। अनि पछि त्यसको 6 महिनापछि बनारसमा एउटा जोगी झुन्डेर मऱ्यो, एउटा एकजना मठाधीश। अब यो चाहिँ मेरो चाहिँ विषयको चाहिँ त्यो क्यारेक्टर उठान नै एन्डिङमा त्यसलाई त्यस्तो गर्नुपर्ने भनेको त्यो चाहिँ कि सुसाइडै गर्नुपर्ने अथवा त्यसको त्यो किसिमको निर्माण भएर हो। यदि म वर्तमान समयको अघि भने जस्तो समसामयिक विषय त्यस्तो केही अब लेख्ने त्यस्तो लेखेँ भने चाहिँ म्याम म यसमा जरुर विचार गर्छु।
म्याम हार्दिक आभार। हजुरले विश्लेषण गर्न सक्ने क्षमतामा गएर लेख्न सक्ने मान्छे चाहिँ म होइन। यद्यपि मन पराइदिनु भयो, खुसी छु। अब यो ठ्याक्कै माला पात्रलाई चाहिँ मैले एकदमै त्यो बलियो होस्, यति दुःख उसले खप्न सक्छ भने आफ्ना त्यति दुःखका त्यो सपनाहरूलाई चाहिँ अन्तिममा लगाएर अर्काको सिरानीमै बिसाइदिनुपर्छ भन्ने छैन, उसँगै जीवित रहन् त्यो सपना भनेर चाहिँ त्यो मालाको मैले विवाह गराउन खोजिनँ। त्यो कुरा त्यहाँ हो।
अब आगामी अर्को पनि मैले महिलालाई नै केन्द्रमा राखेर लेख्दैछु उपन्यास। अब त्यो लेख्दा चाहिँ म अझै विचार गरेर लेख्छु। म तर्क र विज्ञानका कुरा लेख्न जान्दिनँ, म घरभित्र बसेर घरकै कुरा लेख्छु। मेरो लेखाइका खजानाहरू भनेका कुनै कोहीसँगका किताब पढेका कुरा पनि हुँदैनन्। मैले मेरो आँखाले मेरो छरछिमेकीले भोगेको जिन्दगी यताउता हदै गरेँ भने अब त्योसँग सम्बन्धित केही साथीहरूसँग फोन गरेँ होला होइन। अब गर्ने कुरा पनि त्यही छ। अहिले पनि म एउटा नारीलाई नै केन्द्रमा राखेर, नारी पात्र एउटा कानुनी रूपमा पुरुषबाट छुट्टिएको नारी पात्रलाई केन्द्रमा राखेर म घुम्दैछु। यस्तो घुमिरहँदा बरु हजुरसँग म बिचमा केही कुराहरू गरौँला होइन, त्यसलाई अलि बलियो बनाउने कोसिस गरौँला। अनि मैले चाहिँ त्यही हो, दुःखले बाँचेको आफ्नो जिन्दगीलाई, आफूले साँचेका हरेक सपनाहरूलाई, प्रेमलाई छ नि त, मनमा एउटा प्रेमको आस्थाको कत्रो ठुलो घर छ, प्रेमको घर आखिरी त्यो छुट बनाउनु पर्छ भौतिक रूपमा भन्ने छ र हृदयमा छ नि, त्यत्रो घरलाई लिएर सर्लक्कै अर्काको सिरानीमा किन बिसाउनु त? त्यही हो मेरो भन्न खोजेको। धन्यवाद।
धन्यवाद। अब हामीसँग प्रश्न छैन होला होइन, अब योभन्दा बढी नै बहस गर्न थाल्यौँ भने पनि भयानक हुन्छ होला। त्यही भएर चाहिँ म यसैमा तपाईँहरू तिनजनाले धेरै धेरै धन्यवाद दिँदै यो सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।